नमस्कार, म तपाईहरुको सुख दुःखको साथी नवराज लम्साल। यो बसाइमा म आशा सुहाङ लिम्बूले लेख्नुभएको एउटा सामग्री प्रस्तुत गर्दैछु। उहाँका केही कथा यसअघि पनि विभिन्न माध्यमबाट पढेको मलाई याद छ। वर्षौं अघि रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम सुर संगमको सदैव सम्झना गरिरहनुहुने आशाका कथा पनि त्यतिखेरै पढेको रहेछु। त्यही कार्यक्रमबाट साहित्यमा रुचि बढेको उहाँले भन्नुभएको छ। आमाको स्मृतिमा लेखिएको उहाँको एउटा कथा यसअघि पनि यसरी नै वाचन गरेको थिएँ। आशा आफैमा जीवनका आशाहरूलाई आशावादी बनाउने लेखिका हुनुहुन्छ। गीत लेखन, गायन तथा सामाजिक गतिविधिमा पनि सक्रिय आशाले यसपटक एउटा हृदय विदारक घटनालाई संस्मरणात्मक रूपमा लेख्नु भएको छ। यो कथा पनि हो र मनको व्यथा पनि। आफन्त गुमेको, त्यो पनि आगोमा जलेर। यस्तो वियोगको यो आगो जस्तो सम्झनालाई सरल र शान्त भाषामा लेख्नु भएको छ। लेख्नु मन हलुङ्गो बनाउनु पनि त हो। प्रस्तुत छ आशा सुहाङ लिम्बूको यो कथात्मक संस्मरण, त्यो कालो दिनको कालै सम्झना। हुन त जीवन सुख दुःखकै दोभान हो, तर कहिलेकाहीँ यही परिभाषाकै परिभाषा फेर्नुपर्ने गरी विपत्ति आइपर्छ। बालकृष्ण समले भनेका थिए, दुखीको घरमा मात्रै तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। कहिलेकाहीँ त यो भनाइ म र मेरो परिवारलाई नै हेरेर लेखिएको हो कि जस्तो पनि लाग्छ। एकै परिवारका एकै घरमा एकै पटक 5 जना दन्दनी बलेको दृश्य आफ्नै आँखामा राखेर मान्छे कसरी उभिन सक्छ, कसरी बोल्न सक्छ र कसरी फेरि उही सङ्घर्षको बाटोमा यथावत हिँड्न सक्छ? बाँच्नु त पर्ने रहेछ आखिर। यी हरफहरू लेखिरहँदा म अक्षर लेखिरहेकी छु कि आफ्नै मुटु झिकेर हत्केलामा राखिरहेकी छु, मैलाई थाहा छैन। सन्दर्भ सन् 2021 सेप्टेम्बर 13 को हो। लिन्डेन एभिन्यू, एक्रोन, ओहायो, अमेरिकाको कथा हो यो। त्यो आइतबारको मध्यरात सोमबारले प्रवेश गर्ने बेला सुनसान सडक, सुनसान बस्ती र सुनसान परिवेश, तर त्यही बेला आगोको लप्का कोलाहल भएर उठ्यो। कहाँबाट उठ्यो, उठ्यो, कसरी उठ्यो, तर त्यही आगोले एकै परिवारका 5 जनाको प्राण पखेरु पनि सँगसँगै उठायो। दलबहादुर खजुम सुब्बा, फिप सुहाङ सुब्बा, प्रेरणा सुब्बा, परिसा सुब्बा र इस्माइल सुहाङ सुब्बा, 5 जना। उमेरले 6 दशक काटेकादेखि 6 वर्ष पनि नपुगेकासम्मका 5 जनाको जीवनको समाप्ति, त्यो पनि बल्दै गरेको आगोमा, आफ्नै निवासमा, आफ्नै ओछ्यानमा। ईश्वर पनि यति निष्ठुर, निष्ठुर, रोक्न सकिएन, छेक्न सकिएन, मुटु फुटाएर हेरिरह्यौँ, नजिक जान सकिएन, छुन सकिएन, आगोबाट तान्न सकिएन र आँसु बगाएर, टोलाएर, चुच्याएर, आत्तिएर, भकानिएर, पीडाका सबै हरकत सहेर, तर केवल हेरेर मात्र बसिरह्यौँ, केवल हेरेर। जीवन यति निस्सार र यति दयाहीन क्षणमा पुग्ने रहेछ। छि, सम्झँदा अहिले पनि आँखा भरि बग्छ मेची नदी। जीवन कसरी बगेको र कसरी खेदेको जीवनलाई यसरी आफ्नै जीवनले। दलबहादुर खजुम सुब्बाले आफ्नो जीवनलाई नदी बगाए झैँ बगाउनु भयो, तर उहाँले आफ्नै रगत आगोमा सुकाएर संसार छोडेर जानु पर्यो। सन् 1960 अक्टोबर 5 हो उहाँको जन्ममिति। पुर्ख्यौली जन्मघर नेपालको धनकुटा जिल्ला भए पनि उहाँको बसाई भुटान थियो, नेउली भुटान। शरणार्थी जीवनको कहाली लाग्दो कथा सुरु भएपछि सन् 1992मा उहाँ शरणार्थीको रूपमा नेपाल आइपुग्नुभयो। नेपाल बसाइका जीवन आम शरणार्थीकै जस्तो बाँचेर सन् 2015मा अमेरिका पुग्नुभयो। लिन्डेन एभिन्यू एक्रोन ओहायोमा बस्दै आउनुभएको थियो र जीवन लीला पनि त्यहीँ समाप्त भयो।
उहाँ जानुभयो, सायद ईश्वरकै घर जानुभयो, तर एक्लै जानु भएन, श्रीमती र सन्तान पनि सँगै लिएर जानुभयो। आफन्त गुमाएर यी हरफमा यसरी आँसु बगाउनु पर्दा म आफूले आफैलाई रोक्न सकिरहेकी छैन। नाम आशा भएर के गर्नु, पीडामा त सबै आशा निराश हुँदै आफै मर्दै मर्दै जाने रहेछ। हाम्रो परिवारका लागि त्यो कालो रात, आगो लागेको सुइँको पाउने बित्तिकै मेरा साइला दाई सर्वजित सुहाङ सुब्बा चिच्याउँदै चिच्याउँदै माथि तलामा जानुभएछ। ठुलो स्वरले चिच्याउँदै जानुभएछ। चिच्याउँदा चिच्याउँदै शरीरमा आगो लागिसकेको रहेछ। कालो धुवाँ पसिसकेको थियो नाक र मुखभित्र। आफैले बोलेको पनि बाघ कराए जस्तो लागेछ। त्यो हताश र तनावमा आफ्नै शरीरमा लागेको आगो लिएर सबैलाई आगो लाग्यो, आगो लाग्यो, निस्क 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 भन्नुभयो, चिच्याउनु भयो र असह्य भएर लड्दै लड्दै तल आइपुगेर बाँच्न सफल हुनुभयो। काका ससुराको त्यस्तो भयानक आवाज सुनेपछि बुहारी सुकुमाया छोरी स्मेरिका सहित हाम फाल्दै तल झरिन्। उनी यति बेहोसीमा छोरी च्यापेर चिच्याउँदै हाम फाल्दै थिइन् कि आफ्नै श्रीमान सहवीरलाई समेत बोलाउन बिर्सेछन्। श्रीमती र छोरीको ठुलो स्वरको चिच्याहाट सुनेर पो सहवीरले थाहा पाउनुभयो र लड्दै लड्दै आत्तिँदै झ्यालबाट हाम फालेर बाँच्न सफल हुनुभयो। सर्वजित दाईले त्यसरी चिच्याउँदै कराउँदै नगर्नु भएको भए र बुहारी पनि निधाएको भए झन् साह्रो अत्यास र थप विनाश हुने रहेछ। सर्वजित दाई अहिले पनि भन्नुहुन्छ, त्यो दिन मैले ढोका फुटाउन सकेको भए अरू पनि बाँच्थे कि। त्यो उहाँको प्रेम हो, तर आफै जलेको र नाक मुखबाट कालो धुवाँ पसेर सास फेर्न कठिन भएको, लडेर शरीर समेत रगत पच्च भएको त्यो बेला उहाँले त्योभन्दा बढी गर्न सक्ने ठाउँै थिएन। धन्न उहाँ बच्नुभयो। उहाँले ढोका फुटाउनतिर लाग्नु भएको भए रहनुहुन्थ्यो कि रहनुहुन्न थियो भन्न सकिन्न। त्यो दर्दनाक दृश्य भइरहँदा त्यही घरको बाहिर बस्ने हामीहरूको हालत के भयो होला, म कल्पना गर्न सक्दिनँ। हामी बाहिर सबै उपस्थित थियौँ। जेठा दाई सम्मान सुहाङ सुब्बा, माइला दाई मानध्वज सुहाङ सुब्बा, भाउजूहरू र भदैहरूसहित हामी परिवारका सबैजना सँगै थियौँ। सबै रोएका थियौँ, कोलाहल मचेको थियो। भित्र के भयो होला, लौ न लौ न भनेको आवाज मात्रै हामी बीचमा गुन्जिरहेथ्यो। जति चिच्याए पनि त्यो चिच्याहट भगवानले सुन्ने रहेनछ। परिस्थिति हाम्रो काबुमा थिएन, परिस्थिति हाम्रो अनुकूल थिएन। 25 फेब्रुअरी 2020मा आमा बुद्धमती थलङ सुहाङको निधन भएको घाउ नपुरिँदै आमा जस्तै दिदी फिप सुहाङलाई गुमाउँदाको पीडा कि मलाई थाहा छ कि भगवानलाई। मेरी दिदी फिप सन् 1973 मे 31मा बुधेछु चाङ्खा भुटानमा जन्मनु भएको हो। शरणार्थी जीवनको सङ्घर्ष झेलेर 2015मा अमेरिका पुग्नुभयो। रहर लाग्दा दुई छोरी प्रेरणा र परिसाको अनुहारमा जीवनको दुःख भुलेर उज्यालोको खोजीमा रमाइरहनु भएको थियो। सन् 2005 सेप्टेम्बर 6मा जन्मेकी प्रेरणा त झापाको बेलडाँगीमै जन्मेकी हुन्। हुने बिरुवाको चिल्लो पात भने जस्तो उनी निकै प्रतिभावान र तीक्ष्ण बुद्धिकी थिइन्। परिसा भने सन् 2016 अप्रिल 5मा ओहायो अमेरिकामै जन्मेकी थिइन्। दिदीबहिनी पनि थिए र मिल्ने साथी पनि। बालादिनको त्यो चुलबुले चञ्चलता दुःख बिसाउने चौतारो जस्तो थियो मेरी दिदीलाई। यसरी दुःखद निधन हुनेमा नाति इस्माइल सुहाङ सुब्बा पनि एक हुन्। बुबा सहवीर सुहाङ सुब्बा र आमा सुकमाया चौहान सुब्बाको सन्तान हुन् इस्माइल। इस्माइलका परिवार नयाँ घर किनेर त्यतै बस्न जाने तयारी गर्दै थियो। सामानहरू त्यहीँ राखेर नयाँ घर जाने साइत पर्खँदा पर्खँदै त्यो दुःखद घटनामा परे इस्माइल पनि। इस्माइल झापा बेलडाँगीमा सन् 2009 डिसेम्बर 13मा जन्मेका प्रतिभावान बालक थिए। नेपालको शरणार्थी शिविर देखेर केही जान्ने बुझ्ने भइसकेका कारण पनि इस्माइलको अनुभूतिले भुटान, नेपाल र अमेरिका बुझ्ने भइसकेको थियो। नियतिले उनलाई पनि छोडेन। त्यो कलिलो शरीरलाई पनि जङ्गलको काठलाई झैँ आगोले स्नित्त पार्यो। केही भरोसा रहेनछ जीवनको।
मेरी दिदीलाई गीत सङ्गीततर्फ पनि विशेष रुचि थियो। उहाँले लिम्बू भाषाको र केही नेपाली भाषाको समेत गीत लेख्नु भएको थियो। लय सङ्कलन पनि गर्नुभएको थियो। मिठो गाउनुहुन्थ्यो। पालममा उहाँलाई निकै रुचि थियो। पालमको स्वरमा लपक्क मिलेको जस्तो लाग्थ्यो उहाँको स्वर। सङ्गीतको मिठासले उहाँलाई र उहाँको रुचिले सङ्गीतलाई सँगसँगै सँगसँगै पछ्याए जस्तो पनि लाग्थ्यो।
घुमाइमा घुमाइ घुम बुन्ने दाजु बुनिदेऊ छपनी, छपनी छप्दै हजुरलाई जप्दै आउँदैछु म पनि। नि मेरो लैलै आउँदैछु म पनि।
यो घटना हुनुको केही हप्ता अघि मलाई एउटा पालम गीत गाएर सुनाउनु भएको थियो। मेरो गीत टिप र तैँले गा भनिरहनुहुन्थ्यो। निकै हतार गरिराख्नु भएको थियो। गीत टिप र रेकर्ड गरिहाल, म जान्दिनँ यस क्षेत्रमा तैँ जान्ने छेस् भनेर हतारो लगाइरहनु भएको थियो। मैले पख्नु नपख्नु भनेर अल्झाइरहेकी थिएँ। तीन ताका म आफै पनि निकै व्यस्त थिएँ। दिदीले भन्ने बित्तिकै रेकर्ड गर्न सकिनँ, भ्याइनँ। यस्तो हुन्छ भन्ने के थाहा, आज यस्तो दिन आउने रहेछ र हतारो लगाउनु भएको रहेछ। दिदी जीवित हुँदैमा त्यो गीत रेकर्ड गर्न भ्याइनँ। आज सबैभन्दा बढी पीडा यसैमा छ। दिदीलाई सम्झेर त्यो गीत गाएकी छु। अक्षर अक्षर र सङ्गीतको रुनको रुन्कोमा दिदी देख्छु र सम्झेर रुन्छु। आज त्यो गीत छ, दिदीको झल्को छ, तर गाएको सुन्न रहर गर्ने मेरी दिदी मसँग हुनुहुन्न। माफ गर्नुहोस् दिदी, कति न्याय गर्न सकेँ सकिनँ, तर तपाईँको शब्द र लयको त्यो पालम मैले आफै रेकर्ड गरेकी छु दिदी। यो हरफ र लयमा तपाईँलाई खोजिरहेकी छु, तर पाउन्न, भेट्टाउन्न। सङ्गीतले पनि पोल्दो रहेछ दिदी, छाती पोलिरहेछ भती। गीत सुन्दै जान्छु, गीतको सरगम र गीतको ढुकढुकीसँगै दिलको ढुकढुकी मिसिएपछि आफै भित्र आगो बले जस्तो लाग्छ दिदी। आज सम्झनामा शून्य शून्य भएकी छु। म मात्र होइन, मेरो पुरा परिवार शून्य भएको छ। हामी किम कर्तव्य विमूढ भएका छौँ। सम्झँदा दिन पनि कालो रात जस्तो लाग्छ दिदी। त्यो घटना भएको सुइँको पाउने बित्तिकै मेरा श्रीमान धनमान लिङ्देन र म हुत्तिँदै गयौँ। मलाई त थाहा पनि थिएन। श्रीमानले केही पनि नभनी लो हिँड जाउँ भन्नुभयो। म गएँ। किन आत्तिनु भएको छ भनेर सोचेँ। मैले उहाँ आत्तिनु भएको महसुस गरेँ। किन आत्तिएको भनेर पनि सोधिनँ। उहाँले पनि केही बताउनु भएन। सोचेँ मात्रै, केही भन्नु भएन। के भएको हो कुन्नी। त्यही बेला म गाडीमा यसो झकाएछु। उताबाट आएको फोन पनि याद भएनछ र श्रीमानले उठाउनु भएछ। बिउजेपछि पो थाहा पाएँ फोन आएको। कति गहिरो निद्रा परेको रहेछ, केले छोपे जस्तो। श्रीमानलाई सोधेँ, कसको फोन थियो? फोन अर्कै मान्छेको थियो, तर कुरा दिदी भेनाको थियो। मलाई लागिरह्यो दिदी भेनाले नै चाहिँ फोन किन गरेनन्? म कति अन्जानमा थिएँ। एकैपटक सबै कुरा भन्दा म आत्तिन्छु भनेर मेरा श्रीमानले मलाई सम्हाल्न त्यसो गर्नुभएको रहेछ। हामी घटनास्थल पुग्यौँ। हामी पुग्दा घर जलिरहेको थियो। प्रहरीले घेरा हालिसकेको थियो। आवत जावत बन्द थियो। कालो मुस्लो उठेर आकाश छुँदै थियो। त्रासपूर्ण सन्नाटा थियो। गहिरो शोक छाएको थियो। परिवेश भयलाग्दो, भयपूर्ण र डरपूर्ण थियो। लाग्छ प्रकृतिले पनि सङ्केत गर्ने रहेछ। यता म गुड्दैको गाडीमा झकाएँ, उता दिदी चिर निद्रामा पुग्नु भएछ। यता पुलिसले घेरा हालिसकेका थिए। मेरी दिदी र मेरो बीचमा कालले पनि कहिल्यै नभेट्ने गरी त्यसै गरी घेरा हालिसकेको रहेछ। न जन्म कसैको बसमा छ, न मृत्यु। हुन त संसारमा यस्ता दुःखका घटना धेरै भएका होलान् र त्योभन्दा पनि ठुला ठुला घटना, विपत्ति र प्रकोप भएका होलान्। धेरैले दुःख पनि पाएका होलान्, तर आफूलाई आफ्नै घटना ठुलो हुँदो रहेछ, ठुलो लाग्दो रहेछ। मलाई त विपत्तिको पहाडै खसे झैँ भएको छ। थिची थिची बाँचे जस्तो लाग्छ दिदी। जानेलाई विदाई गर्नु र आफ्नो दिन नआउन्जेलसम्म कुर्नुको सीमा त रहेछ जीवन भन्नु। आज म पनि ती जानेहरूलाई सम्झेर संसारको रङ्गमञ्चमा जसोतसो जीवन हिँडाइरहेकी छु। आफैलाई आधा पारेर बाँचे जस्तो छ जीवन। मृत्यु आफैमा कठिन, त्यसमाथि त्यो कष्टसाध्य मृत्यु अग्निमा जलेर। सम्झँदा पनि आफैमा आफ्नै ज्यानमा आगो सल्केको हो कि जस्तो पनि लाग्छ। सृष्टिको नियम सबै स्वीकार गर्नुपर्नेछ। सँगै आउन सकिन दिदी, पोलेको मन र आगो जस्तो सम्झना राखेर त्यही मनमा दुखी मनले बाँचेकी छु दिदी। दिदी, तपाईँ नभए पनि तपाईँको गीतमा स्वर भरेकी छु। यही गीत, यही सरगम, यही धुनसँगै तपाईँलाई हार्दिक श्रद्धाञ्जली। बेना, नानीहरू प्रेरणा, परिसा तथा नाति स्माइल सबैजनालाई हार्दिक श्रद्धाञ्जली। भगवान तिम्रै छेउमा पुगेको हो र तिमीले नै लगेका हौ भने यिनले दुःख नपाउन है भगवान, तिमीले नै लगेको हो भने र तिम्रै छेउमा छन् भने यिनले दुःख नपाउन्। दिदी, तपाईँहरू कहाँ पुग्नुभयो, कहाँ हुनुहुन्छ, जहाँ पुग्नुभयो, जहाँ हुनुहुन्छ, तपाईँहरूको आत्मालाई शान्ति मिलोस्, पूर्ण शान्ति। हामी कहिल्यै बिर्सने छैनौँ दिदी, सम्झिरहनेछौँ र तपाईँले लेख्नुभएको यो गीत सदैव गुन्जिरहनेछ। यही गीतको लयसँगै हाम्रो दिलमा गुन्जिरहनुहुनेछ तपाईँ पनि सधैँ सधैँ। तपाईँहरू हाम्रो ढुकढुकीमा बाँचिरहनुहुनेछ दिदी, बाँचिरहनुहुनेछ। हाम्रो दिलबाट कुनै भगवानले खोस्न सक्ने छैन तपाईँलाई, कुनै आगोले जलाउन सक्ने छैन तपाईँको स्मृति। तपाईँ हामीसँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, हामीमै हुनुहुन्छ। हामी एकाकार छौँ र आफैमा लीन छौँ। दिदी, आँसु सुकाएर जीवन यसरी सरगममा फर्केको छ यतिखेर। ल दिदी, सुन्नुहोस् सुन्नुहोस्, हामीले हाम्रो सरगम मिसाएको, हामीले हाम्रो ढुकढुकी मिसाएको, तपाईँले लेख्नु भएको तपाईँको गीत सुन्नुहोस् त। हामी यसैमा छौँ, यही गीतमा छौँ। सुन्दै हुनुहुन्थ्यो आशा सुहाङ लिम्बूको एउटा कथात्मक संस्मरण। यो प्रस्तुति यति, कुनै न कुनै सन्दर्भमा अर्को पटक फेरि भेटौँला। म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साललाई बिदा दिनुहोस्। नमस्कार।